विश्व परिवर्तनको बेला प्रभुको मङ्गल अवतरण। हर्षित भयो जन जन।
नमस्कार, ओम शान्ति। हामी यतिखेर नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ र 2077 साललाई विदाई गरेर 78 साललाई welcome गर्ने, स्वागत गर्ने अहिले यो क्रम कडीमा छौँ। अवश्य पनि 2077 सालले हाम्रो जीवनलाई निकै सुखद, आध्यात्मिक सघनता, भौतिक प्रगति र यो दुनियावी समाजको सञ्जाल, सामाजिक सञ्जालले संसारलाई एउटा राम्रो सुखद समाचार दिँदै आइराखेको छ। अत्यन्तै व्यस्तताको भागदौडको जिन्दगीमा हामीलाई एकाएक अनायास एउटा महामारीले हरेकलाई बिउझन बाध्य बनाएको छ। यद्यपि ईश्वरीय विश्वविद्यालयले हामीलाई अग्रिम जानकारी गराइसकेको थियो, आउनेवाला भविष्य यस्तो यस्तो हुँदैछ, यस्ता यस्ता सम्भावना र लक्षणहरू देखिँदैछन्, यी सबै कुरा हुनेवाला छन् भन्ने कुरा हामीलाई विगत 8 दशकदेखि निरन्तर रूपमा परमात्मा शिव बाबाले सन्देशको रूपमा दिइरहनु भएको नाताले हामीलाई धेरै अचम्म त लागेन। तथापि संसारभरिका मानिसहरू जो यो ज्ञानबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई अनायास यो समस्यासँग झेल्नु पर्दा अवश्य पनि निकै पीडा भएको छ। लाखौँको सङ्ख्यामा जीवन गुमेको छ, हजारौँको जीवन छेदविच्छेद भएको छ, लाखौँ लाख मानिसहरूको घर आज अन्धकार भएको छ, जीवन बेसहारा भएको छ, भयभीत र डरै डरले अहिले पनि साम्राज्य जमाएको छ। यसका बावजुद पनि हामीले जान्नु र बुझ्नुपर्ने के छ भने आगामी समय अझै योभन्दा विकराल पनि हुन सक्छ। समयलाई दोष लगाएर, समयदेखि भागेर र भविष्यको अनेकौँ परिकल्पना गरेर डराउनुभन्दा अब वर्तमानको अवस्थालाई अत्यन्तै शक्तिशाली बनाउन जरुरी छ। ईश्वरीय सन्देशबाट मनरूपी यो बगैँचालाई अझै फलीभूत गर्नु छ, सुन्दर बनाउनु छ, हुने कुरालाई सहज रूपमा स्वीकार गर्नु छ। स्वीकार गर्नु नै वास्तवमा जीवनमा सुन्दर बन्नु रहेछ। हिजोसम्म जे जस्ता कुराहरू भए ती सबै कुराको जिम्मेवारी हामी आफैले लिनुपर्दो रहेछ। रेस्पोन्सिबिलिटी जब स्वयंले लिइन्छ, कसैप्रति कुनै गुनासो रहँदैन। जब जिन्दगीमा गुनासो समाप्त हुन्छ अनि सकारात्मकको सुगन्ध फैलिन थाल्छ, जीवनमा रचनात्मकता बढ्न थाल्छ, सृजनशीलता मानव तपाईँको जीवनको गलाको हार भएर आइपुग्छ। हिजो जुन बीज रोपेका थियौँ, आज त्यसैको फल हामीले प्राप्त गरिरहेका छौँ। अनायास यो कुरा संसारमा कसैलाई पनि प्राप्त हुँदैन। कहीँ न कहीँ कर्म सिद्धान्तले हामीलाई बाँधेको छ। हिजो हामीले कन्सियसली चोइस जे गरेका थियौँ, आज त्यसको आउटपुट निस्किरहेको छ। त्यसैले यहाँ दोष लगाउनु पर्ने कसैलाई कुनै कारणै छैन। हामीले प्रकृतिमाथि दोहन गऱ्यौँ, प्रकृतिलाई सम्मान दिनुपर्ने कुरामा हामी बेखबर भयौँ, ओजन लेभल बढेर गयो, ओजन लेभलमा एकदमै पोल्युसन बढ्दै गयो, जसका कारणले आज प्रकृतिले बाध्य भएर लामो सास फेरेको मात्रै हो। आउनुहोस्, विगतमा भएका हरेक कुरालाई सहज रूपमा मेरै कारणले यो घटना घटेको हो, म यसको जिम्मेवार छु भन्ने कुरालाई आत्मसात गरौँ। रेस्पोन्सिबिलिटी जति सहर्षताका साथ स्वीकार गरिन्छ, जीवनमा एकाउन्टेबिलिटीको लागि कुनै समस्या रहँदैन। दोस्रो कुरा, हामीले आफूलाई अझै थप चिन्नु जरुरी छ। सामान्य भाषामा हामीलाई थाहा छ हामी आत्मा हौँ, परमात्माका सन्तान हो, यो ड्रामा अनुसार हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ आदि आदि। यी सबै सैद्धान्तिक कुरा भन्दा पनि हामी अब थप गम्भीर बन्नु जरुरी छ। आफूलाई अत्यन्तै शक्तिशाली प्रश्न गरि नै रहनुपर्नेछ र हामीले आफ्नो अवस्थालाई साँच्चीकै एउटा व्यवहारिक र प्रयोगात्मक रूपमा अगाडि बढाउन सकिएन भने जसले जानेको छैन उसलाई क्षमा प्राप्त हुन सक्छ, जानेर पनि गल्ती गर्छ भने त्यसको कुनै पनि कुरामा क्षम्य हुन सक्दैन। भनिन्छ नि, अन्जानवश कुनै गल्ती भएको छ भन्दैमा हामीले माफ पाउने होइन। Law of ignorance can never be excused. मलाई थाहा भएन त्यसैले मैले माफ पाऊँ भन्दैमा कसैले माफ गर्ने होइन। गरेको कर्मको फल स्वयंले भोग्न पर्ने भएको नाताले हामीलाई बारम्बार आफैसँग प्रश्न गरौँ।
आखिर म यो धरतीमा किन आएँ? हाम्रो लक्ष्य जति शक्तिशाली हुन्छ, हाम्रो जीवनको ऊर्जा त्यति नै फराकिलो हुन्छ। हामी सबैसँग सन्तुष्ट हुन्छौँ, अरूलाई खुसी दिने क्रममा हुन्छौँ। अरूलाई खुसी दिनुभन्दा अगाडि म स्वयं सन्तुष्ट छु कि छुइनँ, यो कुरा सधैँभरि आफैसँग मनन गर्न जरुरी छ। जीवनमा ईश्वरीय यात्रामा आइसकेपछि मलाई अनुभूति भइरहेको छ छैन, सोधौँ, जीवनमा सन्तुष्टता हुनै सक्दैन। आध्यात्मिक जीवन, परमात्माको स्पष्ट परिचय, कर्मको गुह्य गतिको ज्ञान भइसके पश्चात पनि कहीँ कतै सन्तुष्टतामा कमी छ। म मेरा सहयात्रीसँग म खुसी छुइनँ, मैले गरिरहेको कर्मप्रति, भूमिकाप्रति म अझै पनि वास्तवमा तृप्त छुइनँ भने अवश्य पनि यहाँ समस्या वास्तवमा बाहिर होइन, समस्या म भित्र छ। जब जब तपस्याको कमी हुन्छ, समस्याहरू उर्बराउन थाल्छन्, सलबलाउन थाल्छन् र हामी समस्यालाई हल गर्दै जान्छौँ। जीवनमा समस्याको हल कहिल्यै पनि हुन सक्दैन। अँध्यारो कोठामा भएको अन्धकारलाई बाल्टीमा हाल्दै फ्याँक्दै गरेर उज्यालोको खोजी गर्नु जस्तै हो समस्यालाई हल गरेर जीवनमा सुखी हुन्छु भन्ने कुरा। वास्तवमा समस्याको हल हुने होइन। समस्यालाई हल गर्नुभन्दा वास्तवमा हामीले तपस्यालाई बढाउन जरुरी छ। जति हामी स्वयंसँग एकाकार हुन्छौँ, एकान्तमा बस्छौँ र ब्रह्म मुहुर्तमा उठेर हामीले आफ्नो जीवनको उद्देश्य, म अहिले कुन स्थानमा आइसकेको छु र मलाई पुग्नु कहाँ छ, यसको आत्मआलोचना गर्न जरुरी छ। जति हामी आत्मआलोचना गर्छौँ, हामीलाई भित्रबाट महसुसताको शक्ति बढ्छ। परमात्मा शिव बाबा भन्नुहुन्छ, रियलाइजेसन नै वास्तवमा लिबरेसनको मूलद्वार हो। मुक्तिको लागि पहिलो शर्त भनेकै आत्म अनुभूति हो। त्यसैले 2077 सालले हामीलाई जीवनको महत्त्व सिकाएको छ। हामीलाई धेरै कुरा बुझेको जस्तो लाग्थ्यो, तर वास्तवमा अझै धेरै कुरा बुझ्न बाँकी रहेछ। तेस्रो कुरा, वर्तमान समयको भरपूर आनन्द ल्याउँ। विगतमा जे भयो भयो, अब त्यो फर्केर आउनेवाला छैन। भविष्य उदाएकै छैन, जन्मेकै छैन, त्यसका बारेमा पनि धेरै चिन्तन गरिरहनु पर्ने कुनै अहिले अर्थ छैन। वर्तमान के गर्दै हुनुहुन्छ, तपाईँ कहाँ बस्दै हुनुहुन्छ, कसरी जीवनका यात्राहरू अगाडि बढिरहेका छन्, बारम्बार वर्तमानसँग सन्तुष्ट हुने स्वभावको विकास गरौँ। अभाव त बरु कहीँ न कहीँबाट पूर्ति हुन्छ, तर स्वभावको पूर्ति गर्नका लागि स्वयं नै जिम्मेवार हुन पर्दो रहेछ। बारम्बार आफ्नो चित्तमा आएका विचारहरूमाथि साक्षी भावले हेरौँ, ममा चलिरहेका विचारहरूको क्वालिटी कस्तो छ। जति जति विचारको गुणवत्ता राम्रो हुन्छ, हाम्रो जीवनमा सुगन्ध आएको महसुस हुन्छ। विचारको गहिराईमा हामीले जीवनको सुन्दरता प्राप्त गर्न सक्छौँ। अतः मैले यहाँसँग यही निवेदन गर्न चाहन्छु, वर्तमानमा जे भइरहेको छ स्वीकार गरौँ, आफूलाई अझै पनि गहन रूपमा महसुस गरौँ, वर्तमानको आनन्द लियौँ। भविष्यप्रति हामी धेरै चिन्तित हुनुभन्दा पनि वर्तमान जसको सुन्दर छ, भविष्य आफै स्वाभाविक रूपमा ठिक हुने भएको नाताले आउनुहोस्। जीवनमा दुई थरी मान्छे हुन्छन्। एक थरी मान्छे हमेसा हाई हाई गर्दै खालि दुःखका मात्रहरू कुरा गर्ने, नकारात्मक कुराहरूलाई बढी महत्त्व दिने। अर्को थरी मानिस हरेक कुरामा मुस्कुराउने, स्वीकार गर्ने, वाह वाह भन्दै हिँड्ने र जीवन पाएकोमा अहोभावले अत्यन्तै आफूलाई भरपूर गर्ने। कृतज्ञताको शक्ति जति बढ्दै जान्छ, समृद्धि हाम्रो जीवनको सम्पत्ति बन्न थाल्छ। हामी हरेक कुरामा अहोभाव व्यक्त गरौँ। आज बाँच्नु भएको छ, तपाईँले हेर्दा हेर्दै कतिको जीवन गयो, तपाईँ आज हिँड्दै हुनुहुन्छ, कति मान्छेहरू हिँड्दा हिँड्दै ढले। लाखौँ मानिसको लागि तपाईँ आज पनि रोल मोडल हुन सक्नुहुन्छ। तपाईँको जतिको जिन्दगी जिउन कतिपय मान्छेहरू अझै पनि लालायित छन्। आखिर हामी यत्रो सफलता प्राप्ति गरिसकेपछि पनि किन आफूसँग दुखी हुने? आउनुहोस्, जे भयो भयो। 2077लाई विदाई गर्दै 2078लाई अझै सुन्दर बनाऊ, योजना बनाऊ। 77 सालमा गर्न नसकेका कुराहरू कम्तीमा 3टा कुरा टिप्नुहोस्। 78 सालमा पुरा गर्नका लागि अत्यन्तै गहिरो कमिटमेन्ट हाम्रो हृदयमा जगाउँ र 2078मा आफूले गर्न चाहेका कुरालाई टिपोट गर्दै अगाडि बढ्यौँ भने म कहाँ पुगेँ भन्ने कुरा थाहा हुन्छ। अन्यथा जसरी 77 बित्यो यसै गरी 78 बित्छ, जीवनमा नौलोपन र अनुभूति हुन सक्दैन। आउनुहोस्, 2078मा हाम्रो भौतिक सुख सुविधा सँगसँगै आध्यात्मिक सघनतालाई ख्यालमा राखेर भौतिक र आध्यात्मिक सन्तुलन मिलाउँदै पारिवारिक रूपमा पनि हामीले एकअर्काको कुरालाई स्वीकार गर्ने, सामान्य रूपमा हामी झुक्ने, अरूलाई सम्मान दिने, सत्कार गर्ने, अरूका कुरालाई सुनिदिने, सानोलाई प्रेम गर्ने, ठुलोलाई आदर गर्ने, वर्तमानमा भइरहेको कुराप्रति अत्यन्तै खुसी हुने स्वभावलाई विकास गर्दै जाउँ। जीवन तपाईँ हाम्रो हातमा छ। सुखी हुने पनि तपाईँ हो, दुखी हुने पनि तपाईँ हो। सुखी हुनलाई पनि मेहनत पर्छ, दुखी हुनलाई पनि मेहनत पर्छ भने दुखी हुनलाई गर्ने मेहनत सुख हुनको लागि किन मेहनत नगर्ने? In spite of complaining others, why should not to be complete yourself? अरूलाई दोषारोपण गरेर दुखी हुनुभन्दा त बरु समय जोगाएर सुखी हुन जान्नु जीवनको कला हो। जाने कला नजाने काल, जाने मजा नजाने सजा, जाने मलमल नजाने अलमल। त्यसैले यो अलमलको जिन्दगीबाट माथि उठेर परमात्मा शिव बाबाप्रति अझै पनि हामी कृतज्ञ हुन सकौँ। बाबालाई दिल दिमागबाट स्मरण गरौँ। वर्तमानमा भइरहेका हरेक घटनाक्रमलाई एउटा ड्रामा हो भन्ने कुरा आत्मसात गरौँ र सबैसँग सहकार्य गर्नका लागि थप सद्बुद्धि हामीलाई प्राप्त होस्। यिनै सद्भावका साथ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल र यतिखेर मकवानपुरको यो क्षेत्रबाट यहाँहरू सबैलाई शुभ सङ्कल्प, यहाँहरूको सबैको उन्नति, दीर्घायु, चिरायु र आध्यात्मिक सघनताका लागि पनि सँगसँगै परमात्मासँग यहाँहरू सबैको प्रार्थना गर्न चाहन्छु। यहाँहरू हामी सबैको उन्नति होस्, प्रगति होस्, सबैको जय जयकार होस्। यिनै शब्दावलीका साथ 2078मा अझै थप केही शुभ कार्य गर्नका लागि हामी सबैलाई प्रेरणा मिलोस्। धन्यवाद, नमस्कार, ओम शान्ति।